समय अगाडि उल्लाबारीको छठ पूजामा 14 वर्षीय दिउस श्रेष्ठलाई चाहिँ हत्या गरिएको थियो छुरा हानेर। र यति बेला भाइरल कालझाँक्री उनै दिउस श्रेष्ठको घरमा उनको छटपटिरहेको आत्मालाई बोलाई यति बेला दिउस श्रेष्ठको आत्मा रुँदै बोलिरहेका छन् र उनीमाथि के कस्ता घटना भएका थिए र उनी अहिले कस्तो अवस्थामा उनको आत्मा छटपटिरहेको छ भन्ने विषय पनि भाइरल कालझाँक्रीले यति बेला देखाइरहेका छन्। र सामाजिक सञ्जालमा चर्चा परिचर्चा कमाइसकेका भाइरल कालझाँक्री यति बेला उल्लाबारीको सर दिउस श्रेष्ठको आत्मा बोलाइरहेका छन् र यहाँ हेर्न आउने थुप्रै स्थानीयहरू पनि चकितमा परेका छन्। साँच्चै दिउस श्रेष्ठ उनी घर नआई उता उतैबाट मेला गएका थिए, तर उनी सदाको लागि घर आएनन्, अर्थात् उनलाई चाहिँ आफ्नै साथीहरूले छुरा हानी हत्या गरिदियो।
खेरि मलाई आठौँ जना ताना ताना गरी यसै घरमा होइन, अर्को घरमा मेरो बाजे बजु कहाँ छ त? त्यहाँ दुश्मन आई कुटपिट गरी गयो।
हो अरे परमेश्वर, आएको थियो अरे, गरेको थियो अरे परमेश्वर। के कसो दुश्मन, कसरी केले दुश्मन भएको थियो त, के गर्दा दुश्मन भएको थियो?
मलाई हाहा गर्दा मेरो त्यति खेर मेरो कालले कुटकुटाई को हो थियो मलाई मेरो जन्म दिने आफ्नै दिदी भनाउँदो मलाई यहाँ नह आइज कुनै ठाउँमा झरै भनी बाटो घाटो लागे, तर यसै घरमा मह थिइनँ बाबु। मलाई मरौ मृत्यु भन्छस् भने एउटा नहदिही किनारमा दियो बत्ती बल्दै केराको थम्बा गाड्दै जाँदा यहाँ घारी रहेछ। त्यहाँ पहिला चोटि एउटा झिर ल्याई एउटै मात्र मह अबदेखि केही बोल्दिनँ गर्दिनँ। आमा बाबा तडपी तडपी एउटा कहाँ भन्छस् भने त्यहाँ एउटा घर थियो, तह कहाँ छस् भन् त बाबु।
कुन घरे किरे म उता परमेश्वर?
अबदेखिको हेर सुन्दै जा बाबु, बचपनदेखिको तर धेरै चञ्चले रहेछ है बाबु, हो कि होइन भन्?
लौ परमेश्वर।
लौ परमेश्वर, राम्रो दुधको पानी परमेश्वर भन्ने पऱ्यो परमेश्वर।
लो परमेश्वर, भनेको छैन, भन्नु पर्दैन त्यस्तो खालको।
बचपनदेखिको यो बालाले त भनेको कुरा त एकदमै नसुन्ने, एकदमै नटेर्ने पो भन्छ त, हो बाबु, हो कि होइन? लु भन् त।
होला नि परमेश्वर।
हो अरे परमेश्वर,
बाहिरको मान्छे नबोलै
हो अरे परमेश्वर, हो अरे।
भन्दै जा त, हो कि होइन? त्यतिखेर त यसलाई त के भनेछ भने बिचै बाटोमा ओर्लिए पनि भनेको रहेछ नि त यसलाई, हो कि होइन भन् त? यो मेलाकै कर्म कष्टले गर्दाखेरि बिच बाटोमा झर भन्दाखेरि उसको आफ्नै आफन्तबाट नै उसलाई नाजुक अवस्थामा एकदमै त्यही समयमा त्यही ठाउँमै पुगेर त्यसलाई डोराएर ल्यायो भनेर भनेका छन् है बाबु।
आयो आयो आया, कुनै दुश्मन लाग्नुभन्दा अगाडि परमेश्वरी ए ज्ञान पाइन ध्यान पाइन, एकचोटि ठक्कर परी पनि झन्डै यसै घरमा झन्डै नै आफ्नो अमृत्यु कार्य पनि देखाएको थियो भनेर भनेका छन् है बाबु। अमृत्यु कार्य भनेको यसको चाहिँ कुनै एकदमै यसको दुश्मन अहिलेको होइन बाबु, पहिला पुरानो सालदेखिको दुश्मन रहेछ भनेर भनेका छन्, हो कि होइन? लु भन् त। अब मलाई तैँले ए हो हो नभन्, तँलाई घरमा म आउँदा कसैलाई भन्न गर्न थिइनँ हो कि होइन?
सोधपुछै गर्दैन थियो, के गर्छ? सोधपुछ गरेर फेरि परमेश्वर घरमा आएको मै राम्रोसँगले मिलेर बस्ने मान्छे परमेश्वर।
आटी किन टाटा यति साटा हो?
तिम्रो खोइ, तिम्रो खोइ, अनि के
हेर ए बाबु हेर हा हेर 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 हा हा हो हेर हेर हा हा खेल्दै जाँदा हेर मह यो हो चेला ले त हेर जन्म भवि कर्म कष्ट छोटो पूर्व पश्चिम उत्तर दक्षिण उत्तर किल्ला चारै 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 चोर चारै सत्य
जानेको भन्नु परमेश्वर। दुःख मना।